नराम्रो लाग्यो? आमै नि छ्या, त्यस्तो केही माइन्ड गर्नु हुँदैन। कमेन्टमा एउटा देख्दै थिएँ कि नाना प्लिज मेरो लागि भए पनि तपाईँको खुट्टा देखाउनु न अरे कि। अब यसमा चाहिँ हालिदिनुहोस् तपाईँहरूले केचप। ड्रेस मैले कहाँ लाउँछु भनेर सोचिसकेको छु। ला आएको हो आफै, यो कुनै पनि सेट होइन।
पिकनिक जान आँटेको होइन, अनि भोलि नै पैसाहरू दिन्छ भनेको थियो होइन।
पिकनिक चाहिँ कहाँ जानु नि?
माथि टक्लक्कै बसेर अम्बक टिप्दै फ्याँक्दै खाँदै।
उसको म्युजिक 10मा कति दिन्छस्?
नाना हजुरको 2000 दिन्छ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी खैरे। सन्चै हुनुहुन्छ? आइज back with new video. And हिजोको भ्लग हेर्नुभयो भने हिजोसम्म हजुरहरूलाई थाहा छ हामीभन्दा अगाडि अगाडि जाँदै हुनुहुन्छ उहाँ मासे। उता हिँड्नुहोस् न तपाईँ पुच्छर हल्लाउँदै आइज नि त। भरे अरे यहीँ दुईजना बेस्टीहरू, मोटु र पत्लु दुईजना, उनीहरू बेस्ट फ्रेन्ड होइन। ऊ दुईजनालाई पनि लाँदैछु पर जाँदै गरेको हामी चाहिँ सिमसार चोक अहिलेको लागि चाहिँ होइन। अनि हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ कि मैले भनेको थिएँ मलाई प्याकिङ गर्नु पनि झ्याउ लाग्यो अरे, अनि त्यस पछाडि म गएको छुइनँ काठमाडौँ भनेर। अब अहिले नै भनिहाल्दैछु, भोलि चाहिँ फिक्स जान्छु, किनभने भोलि गएन भने त हुँदैन। अनि त्यस पछाडि मेरो ट्रिप स्टार्ट हुन्छ। Good luck first. पहिला पहिलातिर यसरी देख्थ्यौँ कि रुप्पीहरू यताउता, यता रुप्पी त होइन, यता के हो, रुप्पी हो, रुप्पीहरू यसरी देख्थ्यौँ कि आम्मामामा साथीहरूसँग नदेखी नदेखिकन पनि गुड लक फर्स्ट भनेर एकजनाले भन्यो भने अर्कोले नदेखिकन पनि good luck second, good luck second, good luck third भन्दै भन्थ्यौँ क्या स्कुल टाइममा। तिमीहरू यहाँ अम्बक टिप्न आउँछौ होइन? अनि मेरो ट्रिप चाहिँ स्टार्ट हुन्छ अब भोलिदेखि। भोलि काठमाडौँ जान्छु, तर अब अहिले नै सबै भरू त के भन्नु होइन, हेर्दै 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 जानुहुन्छ। अनि प्याकिङ पनि गर्नुपर्ने छ, प्याकिङ चाहिँ भरे गर्छु। अनि हिजोकै भ्लगको कुरा गर्नुपर्दा मैले लास्टमा भनेको थिएँ भोलि चाहिँ एकदम रमाइलो भ्लग ल्याउनेवाला छु। अस्ति रिता दिदीले खाने चान्स पनि पाउनु भएन भनेर अब फुड नै यताउता गर्ने भनेर भइसकेको थियो, मेरो प्लान भइसकेको थियो। फेरि मलाई चाहिँ त्यो फुडको खै के भएको, म त कस्तो खालको छु हौ, त्यति धेरै ल्याउनु मन लाग्दैन क्या। बरु होस्, चिकन विङ्स पनि मैले कहिले पनि अहिलेसम्म बनाएको छुइनँ क्या, अहिलेसम्म बनाएको छैन। अनि बरु ट्राई पनि गर्छु अनि घरमा खानु पनि हुन्छ भनेर चाहिँ अहिले विङ्स लिन जाँदै गरेको म, सानी एन्ड नितिशा। खै दुईजनाले यता हेरेर हाई गरेको, हाई। अनि यहाँ चाहिँ उहाँहरू घुम्न आउनु भएको छ, यसरी घुम्न आउनुहुन्छ। झन् कहिले कहिले त क्या प्याक हुन्छ, पिकनिकको सिजनमा चाहिँ ओभर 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 प्याक हुन्छ होइन यहाँ। अहिले भनेको चाहिँ अब यसरी फ्यामिलीहरू घुम्न आउनुहुन्छ। अनि यो जू छ नि त पर परतिर, त्यस्तोहरू हेर्नुहुन्छ, एनिमलहरू हेर्नुहुन्छ, त्यस पछाडि जानुहुन्छ। अनि कपाल कपाल पनि आउनुहुन्छ, अनि पर जङ्गलमा जानुहुन्छ, अनि चुम्मा चाली गरेर फर्किनुहुन्छ। म त पहिला पहिला त झन् ऊ यहाँ घर माथिबाटै देख्थेँ कि, मेरो घर यहीँ हो नि त, यहाँभित्र घुम्न आउने अनि यहीँ हो नि त कि। अनि माथिको तला थपेको पनि थिएन क्या। अनि कहिले कहिले त्यहाँ माथिबाट बेलुकातिर हेर्दै हेर्दै बस्थ्यो, परकोहरू पनि देखिन्थ्यो क्या। ओइ पानी पर्न आँट्यो क्या, छिट्टाउँदैछ त, पायो नि त, जे पनि गर्न पायो, नट जे पब्लिकमा कि, तर त्यतिकोसम्म पायो क्या। मलाई मजा लाग्थ्यो, कपाल गोल्स हेर्दै बस्थेँ। सुन्दर छ घुम्नको लागि नेताहरू। गर्मीमा चाहिँ फाँक हुन्छ, नआउँदा हुन्छ, म त सिधै भनिदिन्छु। त आफूलाई त्यो साह्रो परेर होला, गर्मी धेरै खप्नु नसकेर होला त्यस्तो हुन्छ कि। यहाँ हेर्नु न, यो एलर्जी होला। अनि बाई the way मेरो यहाँतिर रातो देख्नुभयो भने चाहिँ अहिले त एकदम घटेको, अघि 2 घन्टा अगाडितिर नै मैले थ्रेडिङ गरेको। म एकदम हनुमान जस्तै हुन्छ क्या, फुल्लिएर रेडनेसले गर्दाखेरि। मेरो स्किन एकदम सेन्सिटिभ छ नि त, अनि त्यही भएर अस्तितिर यहाँ यो चाहिँ हर्मोनल एक्नी हो खासमा चाहिँ। अनि त्यो झन् गर्मीले बढेको थियो क्या, के हो हर्मोन्सहरू तल माथि उछल पुछल भएर बेसी हर्नी भएर। अहिले चाहिँ अलिकति कम भएको छ, किनभने वेदर पनि एकदम chilling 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 ice cream chilling chilling ice cream chilling भइराखेको छ नि त, त्यही भएर होला। अनि यहाँ हेर्नु न, यो चाहिँ एलर्जी हो, कति हुन्छ हुन्छ मलाई त। रातो देखिरहेको छ यहाँ, कस्तो धेरै नि हो, है हातै दुख्यो हौ।
हामी पिकनिक जान आँटेको होइन, अनि भोलि नै पैसाहरू दिन्छ भनेको थियो होइन।
पिकनिक चाहिँ कहाँ जानु नि?
Swimming pool.
Swimming pool? पिकनिकै स्विमिङ पुलमा? कुन ठाउँ, झिलझिले कि के पो भनेको सुन?
झिलझिले।
ए हो, अनि पैसा पनि दिनुभयो?
सबै भनेर म त भोलि नै पैसा दिन्छु भनेर होइन। अनि भरे लास्टमा त होइन, ओइ ओइ तिमीहरूले पैसा दियो भन्दाखेरि त अँ खोजेरै थिएन अरे, मम्मीले पढाउनु मात्रै भयो अरे।
हजुर। ए हाई, कहाँबाट आउनुभएको? ए सुजिक नाना भन्नुहुँदो रहेछ। म चाहिँ पुरा सानीको गफ सुन्दै सुन्दै जाँदै थिएँ। तिनजना मात्रै घुम्न आउनुभएको नि, सानो सानो बहिनीहरू। Thank you. अब फर्किनु लाग्नु भएको? पानी पनि छिट्याउँदैछ है। ए ए हुन्छ हुन्छ, हस् हस्, खिचौँ न। बहिनीहरूलाई पनि भेटेँ हो, गफ सुन्दै जाँदै थिएँ। सानी, अनि पिकनिकको लागि नानी कति कति कलेक्ट गर्नुभयो?
मैले होइन 200 दिने अरे, अनि म त्यसको 50को कुरकुरे, अनि 20को हजमोला, अनि 20को बेम्ब्रोला। अनि
आम्मामा, हिसाब पनि गरिसक्नु भएको। ए मैले साँच्ची हिजोको कमेन्टमा एउटा देख्दै थिएँ कि नाना प्लिज मेरो लागि भए पनि तपाईँको खुट्टा देखाउनु न अरे कि। फिट फिटनेस म त झन्डै मरेको हो। यो खुट्टा चाहिँ किन हेर्नु क्या अब यस्तो खुट्टा यी म त कस्तो कस्तो कमेन्टहरू आउँछ, कम त हाँस्दिनँ त। मैले के के खाएँ यार आज, मेरो त पेट त गडबड भयो त।
दादा दिदीहरूले हजुर कुर्सीबाट लड्नु भएको देख्दाखेरि चाहिँ हाँस्नुहुन्छ।
अम्बो कस्तो लडेको नि सानी म। थ्रेडिङ अन्त थ्रेडिङ गर्दै थिएँ कि निरुले गरिदिन्छ नि त मेरो थ्रेडिङ जहिले, अनि यसरी लडिरहेको थिएँ।
यसमा हामी नै तर्स्यौँ।
त्यो त कुर्सी त कहिले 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 3-4 वर्ष भइसक्यो मक्किराखेको रहेछ क्या, ब्ल्याट झऱ्यो। एकछिन त के भयो भयो, मैले मेरो मस्त मोला ग्याङमा पुकिजहरूसँग चाहिँ सेयर गरेँ, चेयरै ब्ल्याङ ब्लिङ भाँच्यो। अरे भाइ सब, त्यस पछाडि त म त अनि उठेँ नि एकछिन, सबजना हाँस्नु पो हुन्छ फेरि। एकछिन त के भयो भयो भएको क्या, धन्न केही भएन। एकछिन त के भयो भयो भएको, धन्न केही भएन भन्नाले अब ठोक्के नओरेन क्या। तिमीहरू त मलाई उठाउनु पनि आएनौ त,
न हामी नै कस्तो तर्स्यौँ,
तर्स्यौ पुरै। नितिशा तर्स्यो? यिनीहरू चाहिँ टिभी हेरिराखेको थियो नि त।
टिभी हेर्दै थियो नि, कस्तो कस्तो तर्स्यौँ हामी।
ल गाइज, हामी चाहिँ यहाँ अङ्कल विङ्स छ, प्वाख पखेटा छ कि नै? कति छ हेर्नु न। टाढा टाढा, उफ ओफ, ओके ल जाम। एउटै छैन तर कस्तो हप्प हौ। मैले यहाँ लिएँ विङ्स, अनि अङ्कललाई मैले अलिकति सानो सानो पनि बनाइदिनु ल भन्दै भने। मेरो पेट के भएर घोच्दैछ हौ? मैले बिहान त्यो ताम सानी, आज हाम्रो बिहान सब्जी के थियो?
च्याउ।
ए च्याउ थियो है साँच्ची। त्यो राजा च्याउ हिजो मम्मीसँग लिएको थियौँ नि हामीले बजार गएर आउँदाखेरि, अनि मैले त्यो फर्स्ट टाइम खाएको कि कस्तो मिठो हुँदो रहेछ, डल्ले च्याउ भन्दा पनि मिठो त्यो राजा च्याउ हुँदो रहेछ।
अब मेरो फेभरेट च्याउ त्यही राजा च्याउ।
यस, अनि च्याउ थियो। त्यस पछाडि मैले खाएँ टन्नै दही, दिउँसो घरमा बनाएको त्यो एकदम हेल्दीवाला चटपटे हुन्छ नि, त्यो यताउति केही पनि धेरै नहालिकन त्यो चटपटे खाएँ। अनि त्यति खाएँ, त्यही भएर गुटु टुटु टुटु गर्दैछ कि क्या हौ पेट मेरो। यस्तो विङ्स आउनु नि, पखेटा आउनु नि, अनि त्यस पछाडि उडेर पर एकैचोटि पर पुग्नु नि। ओ छिटो आऊ न तिमीहरू। हजुर ऊ यहाँ पर चोक गएर आएको। अब नि साइली भाउजू कम त्यो यत्तिकै भनिहाल्छ नि हौ। अनि मैले हिजोको भ्लगमा भनेको छु, अर्को भ्लगमा क्या, त्यो हतारको बेलामा
त्यो अचार होइन बा, खेलै त्यस्तो हुँदो रहेछ है त्यो हेर।
अँ खेले मैले भनेको छु त, अरूले खोज्दै खोज्दै पनि खान्छ क्या, अनि उहाँहरूले चाहिँ हेर्नु भएको छैन होला नि त त्यस्तो।
अनि रिताले चाहिँ लु हेर यहाँ तँलाई के के भनेछ भन्दै हिजो देखाउनुहुन्छ।
मुखभित्रको त निकाल्छ कुनैले।
मुखभित्रको त कति निकालिरहेको हुन्छ, नराम्रो लाग्यो।
अँ
आमै नि छ्या, त्यस्तो केही माइन्ड गर्नु हुँदैन, हामीलाई त के के भनिरह हुन्छ
गरेछु, खोसेछु मुखको चाहिँ यसो तालेछु।
बिचरा साइली भाउजू।
हालेकोमा त्यसरी खोस्ला खोस गर्दै
अन्त त्यसरी त खेल्छ त, अनि केही हुँदैन हौ, त्यो आफ्नो आफ्नो त भन्नुभएको मात्रै हो, बिर्सि त हाल्छ।
झन् टिकटकहरूमा त यो एउटा खैको केटाहरूले त झन् मुखभित्रै मुख हाल्छ अनि त्यो निकालेको खान्छ।
अँ निकालेर गर्छ, त्यसो गर्छ क्या।
प्लास्टिक लगाइदिएको हुन्छ नि मुख।
अँ कतिले त्यसो गर्छ, सबैले टिकटकहरूमा नहेर्नु भएको हुनसक्छ नि त, नसोच्नु है फेरि, अर्को पालि राम्रोसँग अझै के के खेल्नुपर्छ।
बेलुका सुतेर हेर्दै होइन, होस् भनेको होइन, मैले भनेको मतलब त्यस्तो सोच्दिनँ।
अब त होसै भन्नु हुँदैछ। ए अँ नसोच्नु नसोच्नु, त्यस्तो कुराहरूलाई माइन्ड उयो गर्नु हुँदैन।
रिता ल मामु रिता दिदीले के गरेर खाएको भन्यो के अरे
रिता दिदी यसो खानु हुँदै थियो, प्लिज यहाँ देखाउनु त मम्मी भिडियो।
आयो है
रिता दिदी यसरी गर्नु हुँदै थियो,
आत्तिएर नि अब लु बल्ल खानु पायो भने बिचराले एकपल्ट
झन्डै मरेको अस्ति मम्मीहरूको म्याक्सी ग्याङको क्या, तर अब चिल्लर ग्याङ र म्याक्सी ग्याङ छुटिहाल्नु भयो होइन।
एकपल्टको हौ।
पछि पछि कमिङ डेजमा म रमाइलो रमाइलो के के भिडियोहरू ल्याउँछु नि म मम्मीहरूसँग, भाउजूहरूसँग, सबैजना कति मिल्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ होइन।
अब फेरि यो भूमि आएपछि खेल्नुपर्छ।
अनि गर्नुपर्छ नि पछि होइन। लिनुहोस्, यो पनि बोक्नुहोस् उसो भए। के लिन आउनुभएको हजुर?
अब प्याज हो, हिजो पल्ला पल्ला ल्याउँथ्यो, बिर्सेर आएछ नि दार्जिलिङ।
आमामामा, हिजो त्यत्रो बजार घुमेको है, त्यत्रो घुमेको।
अन्त हतार हतार बोल्दैथिस् अनि।
ल म पो हतार हतार गर्दा झन्डै कुखुरा गयो।
आमा, यो गु निकाल्ने गाडी होइन?
बिचराले कसरी उयो गर्यो नि हौ, ब्रेक हान्दै थियो। त्यो कुखुराहरू पनि तिमीहरूलाई उयो
खै अनि त्यो तल खै नितिशालाई चाहिँ?
हजुर, यो मिडियामा
नितिशाहरूलाई किनिदिइसकेको अघि। ए यो त मिरिया र मिताङ्सलाई हौ, कहाँ त
उनीहरूले चाहिँ खाइसक्यो
हामीले
यिनीहरूले त खाइसक्यो।
नोटङ।
अँ खाली लेटमा लामी।
नसु नक्कल त अहिले लिएको छु।
अँ कम्ता माड्डम
अरे नक्कल बनायो अरे।
बाँकी बाँकी छ।
त्यति मात्रै बुझ्छ कि, अनि त्यति मात्रै बुझ्छ अलिअलि नक्कल भनेर नि। अरू चाहिँ अरे नक्कल अरे हाम्रो भाषाबाट बोल्छु होइन के के।
अघि नाना मैले हेर खाजा माग्दाखेरि होइन मम्मीले दिनु थिएन, अनि फोन आयो नि त होइन, अनि म रिसाएर बसिरहेको थिएँ होइन, अनि म कोमाहरूले पुल सुनाउनु देख्यो, खै के इङ्गाना रिसा मुमा डिकी खै के भयो।
कोमाहरूसँग
अनि अरू बेला हामी नर्मली कुरा गरिरहेको बेला मेरो कुरा काट्नुभयो कि मेरो कुरा काट्नुभयो भन्ने नि खोजिरहेको हुन्छ।
सुरुमा त छाडा बोलो भन्थ्यो, मम्मी र मामा छाडा बोल्नुभयो भने।
छाडा बोल्यो त भन्नु त। अँ ओको भन्दाखेरि क्या, ओको भनेको चाहिँ यो भनेको कि, अनि उसलाई चाहिँ के के बोलेको जस्तो लागेछ नि। ल चिकन पनि विङ्स पनि यहाँ छ है, यति टक्क, धेरै पनि ल्याइनँ, यति ठिक्क। अनि मैले यहाँ उयो पनि जिन्जर गार्लिक पेस्ट पनि बनाइसकेँ। अनि यहाँ म के के हाल्छु म हजुरहरूलाई देखाउँछु ल। यहाँ फर्स्टमा चाहिँ हुन्छ गाइस जिन्जर गार्लिक पेस्ट, यो मैले पिसेको। अनि मसँग मरिचको धुलो र यो जिराको धुलो थिएन नि त, अनि मैले यसलाई पिसेर हालिदिएँ। अब अन्डा हाल्नुपर्छ अनि त्यो मैदा चाहिँ नि गाइस, मैले चाहिँ मैदा हालेको हो। खासमा चाहिँ खै के हाल्छ थाहा छैन, तर मैले चाहिँ मैदा हालेको है। अनि अब अन्डा पनि दुईवटा, यो लोकल हो कि ब्रोइलर हो मम्मी? अनि कागती,
ब्रोइलर पनि हुन्छ।
ब्रोइलरको अन्डा हुँदैन नि,
त्यो ब्रोइलरले कहाँ पाल्छ हौ?
त्यसको दानाभित्र गएर। नुन त बिर्सिरहेको गाइज, मिलाएर हाल्नु है ल, हुन्छ होला। नुन चाहिँ हाल्नु नबिर्सिनु है। अनि त्यस पछाडि मिक्स गरिदिनुहोस् अनि जस्ट म्यारिनेट गरेर 15-20 मिनट छोडिदिनु न। यस्तो हुँदैछ है। अब चाहिँ उयो गर्ने बेला पनि भयो, त्यो तार्ने बेला भयो होइन। तर त्योभन्दा अगाडि चाहिँ सस बनाउनु पऱ्यो, त्यसमा हाल्नुपर्छ केचप, भिनेगर। अनि भिनेगरको साटो चाहिँ म कागती हाल्नु आँटेको कि यहाँ मेरो आन्टीकोमा चाहिँ कागतीको रुख नै छ नि त, अनि कान्छालाई लिनु पठाएको, उसले त बिचरा मुनिबाट भ्याएको यत्रो सानो कागती ल्याइदिएर आयो क्या मलाई, त्यतिले त हुँदैन। अनि म चाहिँ यहाँ आन्टीको बारीमा कागती चोर्नु गएको। आन्टी कान्छालाई कागती ल्याइदिएन भनेको त यत्रो नै बोकेर आएछ, एक्लै टिपेर होला। अँ यत्रो नै एउटा ल्याइदिएन भनेको साँच्चीकै एउटै बोकेर आइराखेको थियो। अँ अनि त्यही भएर यहाँ त्यो सस बनाउनुको लागि क्या यस्तो खालको छ। पहिला जस्तो बारुला छैन नि, यस्तो खालको कागती छ क्या, खाएर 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 यति भएको छ। ठुल्ठुलो त छैनै रहेछ, यो अलिकति ठुलो एउटा रहेछ, एउटाले पुग्छ गाइस। हो होइन, यतिले पुग्छ, एउटाले पुग्छ, अलिक बढोस्। सिया ए के गरेको बसेको? यिनीहरूले मलाई अम्बक ल्याइदियो भने म यिनीहरूलाई माया गर्छु, नत्र म माया गर्दिनँ क्या। हेर्न कस्तो भनेको। ओइ तिमीहरूले मलाई के ल्याइदियौ? ए म नत्र ल्याइदिएनौ भने म तिमीहरूसँग मिल्दिनँ भन्दै थिएँ।
नाना, यो टेस्ट गरेर हामीलाई कराउन चाहिँ नपाइ ल।
ल किन मिठो छैन?
पिङ्क छ, पिङ्क कलरको छ भित्रबाट।
हो मिठो हुन्छ।
पिङ्क मिठो हुन्छ नुन चिया खाँदा।
Okay thank you so much. त्यत्रो त चाहिँदैन, त्यत्रो त चाहिँदैन हौ।
बाबा त रुखमा चढिराख्नु भएको थियो, निस्किनु भयो।
लु उताबाट राख्नु।
नाना टिनमाथि, नाना
अनि खै त त्यो लागि?
म त खाँदिनँ, छ्या कस्तो नमिठो।
टिनमाथि होइन, टिनमाथि टक्लक्कै बसेर अम्बक टिप्दै फ्याँक्दै खाँदै खाने बारी छ।
अँ हो बाढी बाढी खाऊ। के भयो मानिक? के हो मिठो भएन?
अमिलो
त्यस्तो अमिलो चाहिँ छैन होला, हेर्दा त मिठो देखिरहेको छ।
सुरुचोटि खाँदैनन्, किरा परेको हुनसक्छ।
सानो यो पर राख्नु म अहिले। ल आफै ल्याइदिन्छ आफै, के के भन्छ हौ यिनीहरू त।
कस्तो रातो भयो। नाना उनीहरूको कस्तो मिठो छ, तर हामीले खाइसकेर सक्यौँ।
त्यो हेर्नु न बुवा, उ अम्बक पनि ल्याइदिन्छ होइन, अनि आफै किरा पनि हुनसक्छ है भन्छ, तर हुन त हो। अर्को ऊ त्यो रुखको चाहिँ मिठो हुन्छ। गाइस, यहाँ चाहिँ यो केचप छ कि खोलेको रहेछ। अब यसमा चाहिँ हालिदिनुहोस् तपाईँहरूले केचप। यति धेरै त नगर्दा नि हुन्छ होला। ला, लुगामा झऱ्यो। त्यस पछाडि भिनेगरको साटो कागती, अनि यो थोरै सोया सस होइन, त्यस पछाडि थोरै मह। यस, अनि यसलाई मिक्स गरिदिनुहोस्।
सास नफेरिकन उभिन्छ त हल्लिन्छ भनेर क्या छैन, सासै फेर्दैन त हल्लिन्छ भनेर।
हल्लिन्छ भनेर।
मैले चाहिँ अब यहाँ तार्नु थालेको होइन, सबै अरू बेला त त्यो प्यानमा गरेर अलिअलि गरेर फ्राई गर्थेँ। एयर फ्रायर पनि छैन हाम्रोमा, एयर फ्रायर चाहिँ ल्याउनु पर्ने छ अलिक पछि। अनि यो मैले गाडलाम गुडुम सबै एकैचोटि हालिदिनुको रिजन चाहिँ अब ग्यास बचाउ अभियान, ग्यासै छैन हो। अनि यो पनि सके पछाडि त छैन, दुईवटा त छ हाम्रोमा, त्यो एक्स्ट्रा भएको यो चलाइराखेको हो क्या, एउटा चाहिँ खाली छ नि त। अनि यसरी कहीँ ग्यास छ भने भन्नुहोस् न हौ, तर कहाँ हुन्छ र है, कति गाह्रो छ ग्यास पाउनु नै। अनि एकैचोटि मैले चाहिँ गरिदिनु थालेको क्या। उसलाई चाहिँ फेरि देख्नै हुँदैन, आइहाल्नुपर्छ पुच्छर हल्लाउँदै। ला, यत्रोजना केटाकेटी थियो, एकजना त घटिहाल्यो नि। ओ मानिक, त्यहाँ माथि किन चढेको? चिल्लर पार्टी आइज न कान्छा।
3, 2, 1।
उसको म्युजिक चाहिँ आफै गीत गाउनु पर्ने रहेछ। ए, तिमीहरूको म्युजिक चाहिँ आफै गीत गाउनु पर्ने। नितिशा माथि हो, तिमीहरू पास गरेको गरे भयो। लु अब चाहिँ आम्मामा सानो टाइम लागेको होइन हौ, यतिको फ्राई भयो। भयो है मम्मी, यतिको त। यसलाई निकालिदिउँ ल।
ग्यासको निकाल्न है।
ग्यासको निकाल्नु ए होस्, केही हुँदैन, सक्यो पनि सक्यो। हामीलाई त त्यस्तो साह्रो उयो त छैन नि, हुन त यो गर्मीमा उयो दाउरा पनि हुन्छ, नत्र भने उयो गर्दा पनि हुन्छ मम्मी।
आगोमा पनि पकाइन्छ।
त्यो ग्यास चुल्हा हुन्छ नि अर्को। अब इन्डक्सनको लागि त फेरि कराईहरू पनि त्यस्तै ल्याउनुपर्छ।
दाउरा पोल बाल्ने उ पाइन्छ हौ।
अँ, त्यस्तोहरू किन्यो ल्यायो भइहाल्यो। यहाँ त टेन्सन छैन, रेस्टुरेन्टहरूतिर कोठा भाडामा बस्ने केटाकेटीहरू मान्छेहरू उहाँहरूलाई गाह्रो हुने हौ।
कोठा भाडा बस्ने साह्रो। अँ, त्यस्तो।
कतिले घरबेटीहरूले त म त्यस्तोहरू केही चलाउनु पनि दिँदैन।
अब धुवा त कहाँ कसले दिन्छ हौ, अनि हामी नै यहाँ धुवा नबनाऊँ भनेछ, घरमा बाहिरै पकाउँ भनेछ, भित्र त अनि कहाँ।
यहाँ चाहिँ नि के अरे अदुवा लसुन अनि खोर्सानी काटेर हालेको, रातो खोर्सानी छ भने रातो खोर्सानी काटेर हाल्नु, मसँग चाहिँ हरियो मात्रै थियो। अनि यहाँ काटेर हालेको। अनि अघि बनाएको सस थियो नि, अब यो हालिदिनुपर्छ सस। अघि बनाएको सस हालिदिनु। ल अब यतिको भइसके पछाडि चाहिँ यसलाई यहाँ सबै हालेर मिक्स गरिदिउँ। भगवान्, फर्स्ट टाइम बनाएको कस्तो चाहिँ भयो नि?
मिठो भयो है।
दामी भयो।
फेरि बाबाले खाएको देख्नुभयो भने त पकाएको
सस धेर भएछ, तर होइन ठिक छ नि।
यस्तो पकाउँदा पकाउँदै सबै सकिन्छ क्या हो भन्नुहुन्छ।
अम्बो कस्तो दामी पो देख्यो है सानी।
अनि धनियाँहरू पनि हुनुपर्ने क्या।
है सानी, it turned out so good, see?
मजाले भित्रभित्रसम्म जाने गरी। अम्बो, कस्तो दामी पो भयो। विङ्स त मासु जस्तो देखियो।
अहिले नै म टिपेर खानु मलाई विङ्स त नाना मासु जस्तै छ त नि।
ठिकै छ, तर यो विङ्स पार्ट नै त हो। गाइस, दामी भयो। I am so happy and satisfied with my work. This is the first time है, मैले हेरेर, रेसिपी हेरेर जस्तो थियो त्यस्तै बनाउने ट्राई गरेको। एउटा ट्राई पनि गऱ्यौँ होइन अघि, त्यो ससमा बाहिर निकालेर डिप गरेर दामी भयो। Wow, sizzling Rohini, I am so happy, so proud of you. मलाई आज कहाँबाट पाउनु मन लाग्यो क्या।
नाना।
हजुर।
म होइन, अर्को त्यसलाई गर्दा हुन्छ सर्ट।
किन भिडियोमा आउँछ भनेर के हो त नि?
टिपेर पो खानु मन लागेको।
सानी वेटै वेटै अहिले।
ओके नाना। नाना, हेर्दैखेरि कस्तो मिठो जस्तै देखिँदैछ अनि।
अनि खाएको होइन, अघि नै अलिकति चाखेको होइन, कस्तो भयो?
नाना, मिठो भयो। ए साँच्ची, उतले पो खाने हो त नि होटेलको जस्तै।
उहिलेको भ्लग हेर्ने पनि छन् क्या।
कहाँ?
अरे पार्लरमा म पुरा म्याक्सी लगाएर यहाँ आएको थिएँ नि।
अँ। ए अँ।
परबाट पनि देखेको, दिदी तपाईँ चाहिँ के गरेर जानुभएको?
त्यो कुद्दाखेरि
ए मजाले हेर्नुहुन्छ नि कतिले त नछुटाइकन।
अनि कहाँ गयो, म छुइनँ भन्दै भनेको, अह तपाईँ हुनुहुन्थ्यो भन्छ, भरे म दोकान आएको रहेछु, तपाईँ हुनुहुन्थ्यो भरे त पुरा म्याक्सी लगाएर बङ्ग्याउनु
खै कस्तो भएछ ट्राई गरौँ।
सबै मेक्सीमा त थियौँ नि, पहेँलो
भयो।
ल फर्स्ट ट्राई बाबा, कस्तो भयो?
लागिरहेछ आज।
पिरो कम भएको छ।
अलिक पिरो कम तर मिठो नि। पिरो चाहिँ मैले दुइटा मात्रै हालेको।
लु बस,
सस त कस्तो दामी। ल हेर हेर ऊ
हात धोएर आऊ।
मैले त अघि धोएको।
हात धोएर आऊ मिरिया मिताङ।
रक्सीले लागेको छ है। अँ, लागेन त, ठुलोवाला गिलासमा दिएर नि त। ए।
मलाई अस्तिदेखि खाम लागेको।
कस्तो रहेछ, कसले बनायो?
कसरी खानु?
दामी लाग्यो। के जानु बाहिर होइन खानु,
हँ?
बाहिर के जानु खानु होइन,
निक्लेकै छैन त, निक्लेकै छैन।
झन् एयर फ्रायर ल्याएपछि त झन् सजिलो हुन्छ,
हातले खानु छोरा, हातले खा।
हेल्दी पनि।
यहाँ राख्नु छुरी, यहाँ हड्डी राख्नुपर्छ।
तातो
तपाईँले त कस्तो भयो?
ग्रेभी पनि कस्तो दामी दामी।
यिनीहरूले त ढाड्दैन फेरि, अनुहारमै देखाइहाल्छ।
ल मेरो छोरी एउटा उसले,
मनभरि दामी।
मेरो छोरी एउटा प्लेटले लुनालाई राखिदिनुपर्छ।
मम्मी चाहिँ होइन
कस्तो पुस पुस पाएको थियो हौ खोक्दै।
ऊ त आइसक्रिम खानुमा उता आइसक्रिम त बाबाको।
कुमसुङ हो नि, अँ लुका गरे।
लुकाको के रक्सी भन्दा नि के हुन्छ त अनि?
त्यही त।
अनि आइसक्रिम जस्तै छ नि त, त्यहाँबाट भन्नु।
कस्तो मिठो कान्छ, हातले ननिकाल्न छोरा, अप्ठ्यारो हुन्छ खानु।
मलाई त पिरो त ठिक्क भयो बाबा,
गुलियो पनि छैन।
आजकल त म खान सक्दिनँ नि पिरो।
त्यो थाहा छैन।
टाढा दुइटै खा केही हुँदैन।
10मा कति रेट गर्छस्?
10 100 100।
अझ यो पिरो भए सेम त्यस्तै हुन्छ।
अब अनि त्यो भनेको स्पाइसी हट विङ्स हो, मैले बेसी।
टेस्ट पनि त्यस्तै।
बाबा 10मा कति?
पैसा खर्च गर्नुभन्दा त
10मा 10 हो, कसरी 100 हुन्छ?
10मा 10। कान्छा 10मा कति दिन्छस्?
नाना हजुरको 2000 लुगा। हामी त 100।
कान्छाले कति भनेको सुनिस्?
2000। अनि नाना बिचरा नाना
10,000 कि 2000 भन्यो?
2000।
रोनाल्डोलाई जिस्काएको थियो नि, अनि त्यति बेला म्याक्स थ्री भनेको थियो नि।
फ्यान अन गर्नु भयो।
यसै माथि बसेर खाएको भए हुन्थ्यो, आवाज पनि आउँदैन थियो।
मैले भनेको त अनि मम्मीले होस् नै खाऊँ भन्नुभयो। अहिले बाबाले यति यतिमा खानुको लागि एसीमा बस्नु पऱ्यो भन्नुहुन्छ। हिजो त म फ्यानमै सुतेको नि, चिसो थिएन।
होइन, कति आनन्द होला नि एसीमा सुत्दा।
बिहान उता झ्याल खोलिरहेको छ, आरएसएममा सुतेछ भन्दा।
भातसँग नि उयो ग्रेभी पनि दामी हुन्छ।
यसपालि मिलेर राँगा काटौँ भनेको न
त्यो आमा।
नमिल्नु है। गाइस, यस्तो मिठो भयो, मैले फर्स्ट टाइम बनाएर होइन, म त मक्ख परेको होइन, मिठो नभएको भए I try better next time भन्ने हुन्थ्यो होइन। अनेस्टली कस्तो मिठो नि मम्मी बाबा। फेरि म पकाएपछि सोधेको सोधै गर्छु क्या, अलिअलि मिठो भएको छैन भने चाहिँ अब थाहा पाइहाल्छु होइन। सुन्नु मन परिरहेको छ। अब त्यत्रो 1 घन्टै बेसी लगाएर काम उयो गरेँ, पकाएँ, अनि त्यो आफ्नो मेहनत अनि तारिफ सुन्नु मनपर्छ नि त।
कुरकुरेहरू।
तर सकिगयो नि मिठो
चारवटा मात्र पिस भयो।
अब पछि ग्यास आएर
मैले तिनवटा।
मैले पनि तिनवटा सानो सानो
मैले पनि दुईवटा।
भइहाल्छ। सो गुड दा। मिठो भयो मेरो कान्छा। अर्को पालि पनि बनाइदिनु। ओके ल, म बोलाउँछु नि बनाएको बेला ल। हामीले चाहिँ भर्खर नोटिस गऱ्यौँ, त्यो पनि सानीले होइन, बाबाको टी सर्ट उल्टो।
स्याम्पू।
को नुहाउने हो? स्याम्पू लिन आएको आमा?
अनि मेरो हात धोएको नि त।
यहाँ हेर्नु न फेरि सेतो लुगा लगाएको बेला त यिनीहरूले त
यो उल्टो लगाएको नि।
हातले पनि गर्दा हुन्छ हौ।
भात पनि छोड्दैन।
कुरुकुरु गर्न कुरुकुरु नाटक नगरी।
मैले जानी जानी उल्टो लगाएको त, उतातिर मैला परेको त्यही भएर
तिमीहरू किन बाजेको हा?
नाना, हातले पनि गर्दा हुन्छ नि धोएको।
हुन्छ त,
नाना दिदी बहिनीमा यतिको त हुन्छ हौ।
फाइट पर नि त उसो भए।
ए मिराले त ऊ त दाँतलाई टोकेर भागिहाल्छ।
भाग्छु त आफै भाग्छ अहिले।
कहाँ हिँडेको कान्छा?
आफ्नो बेइज्जत आफै गर्दैछ, के गर्ने यस्ताले।
बेइज्जत गरेको।
अनि
के भयो?
बोल्न छिटो के हेरिदिरहेछ फेरि अर्की चाहिँ।
तर मलाई के भनेर हौ सानी,
अघि खै के
ए घर गएको होला भने हौ मिताङ खोइ भन।
ल भयो बेसी ना। अलराइट गाइज, म अहिलेसम्म के गरेर बसेको भन्नु न, मलाई कहाँबाट मेकअप गर्नु मन लाग्यो मलाई थाहा छैन होइन, कस्तो मेकअप गर्नु मन लाग्यो अनि ढल्किरहेको थिएँ अनि जुरुक्क ढल्किरहेको थिएँ भन्दा पनि म एआई सिरिजहरू एकदम हेर्छु क्या, टिकटकमा यति हेर्छु यति हेर्छु, पुरा क्रेजी भएको छु क्या, यति हेर्छु मजा आउँछ होइन। त्यो के विधि एडिक्ट भएको मलाई थाहा छैन, हेर्दै थिएँ अनि त्यस पछाडि त जुरुक्क उठेर त नि मेकअप गर्नु मन लाग्यो नि, म त जुरुक्क उठेर मेकअप गरेँ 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 होइन। अनि अस्ति पनि मेकअप क्लास पर धरानमा गर्दा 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 गर्दै अब 2-3 दिनमै म छोडेको थिएँ नि त, अनि त्यस्तो साह्रो त कम्प्लिट पनि गरिनँ, तर पनि गरेँ। त्यस पछाडि भिडियो पनि गरिनँ, केही टिकटक पनि बनाइनँ, फेरि मुख धोएर आएर अब चाहिँ प्याकिङ गर्नु आँटेको। प्याकिङ त I hate packing त भन्नु नै अब भनि नै सकेँ, तर अबदेखि भन्दिनँ, किन भन्दाखेरि अस्ति मैले एउटा कोच पढेको थिएँ क्या, लाइक त्यो लाइनहरू पढेको थिएँ क्या, you hate you complain, हामी एकदम जे कुरामा पनि कम्प्लेन गर्छौँ अरे क्या। अनि त्यो कुराबाट चाहिँ मैले सिकेको, अनि कति मैले एकदमै त्यस्तोहरू भन्नु एकदमै मिनिमाइज गरेर अब तर अहिले फुत्त निस्क्यो। यो प्याकिङको बारेमा पनि थियो क्या, you complain about packing because you get to travel रे होइन। अनि त्यस पछाडि you complain about tax because you earn, त्यस्तोहरू के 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 थियो क्या, कस्तो दामी थियो। अनि त्योहरूबाट म कस्तो इन्सपायर हुन्छु क्या कति कुराहरू लेखेकैबाटहरू पनि। अनि यस म चाहिँ ट्राभल गर्नु पाइरहेको छु, त्यसैले मैले प्याकिङ गर्नै पर्ने हुन्छ। अब के के हाल्नुपर्ने, कसो हाल्नुपर्ने, म 2 दिनको लागि नै जाँदैछु भने पनि यति प्याकिङ गर्नुपर्छ होइन। म के के हाल्छु हाल्छु थाहा छैन, तर I'm not going just for 2 days। अब let's see कति दिन कता कता यो ट्रिपले कता कता लान्छ, हजुर पनि म सँगसँगै हुनुपर्ने हुन्छ है। अनि यहाँ अब let's start packing. यो ड्रेस त लानै पर्ने हुन्छ, के छ कता कता छ, प्याकिङ गरेको पनि भिडियो गरौँ न अलिअलि ल। उतापट्टिबाट लुगाहरू ल्याउँ न, अनि यतैपट्टि प्याकिङ गरौँ। के के ल्याउनु पर्यो भने नि टन्नै छ टन्नै, तर अब यो फोनले गर्दा हात समाउनको लागि अप्ठ्यारो हुन्छ कि, लुगाहरूमा झिक्छु ल। र अहिले त चाडाक छिडेकै छ है। आम्बो एकछिन लुगाहरू झिकेको होइन, म धेरै लाँदिनँ यसपालि लुगा। अनि विन्टरको पनि मलाई ज्याकेटहरू चाहिन्छ क्या। अनि माथि पस्ने भएको यहाँ हेर्नु न पसिनै। अनि मैले भेटिनँ पनि, थाहा छैन मम्मीले कुन लटमा कहाँ मम्मीले लुगा मिलाइदिनु हुँदाखेरि राख्नुभएको छ। अनि बरु सोचेँ ए होस् बरु त्यो विन्टरकोहरू मैले लगाइसकेकोहरू पनि छ, म के अरे काठमाडौँमै किन्नु पर्यो भनेर एकदम थोरै लुगा लानु आँटिरहेको छु ल मैले यसपालि। लु अलिअलि यहाँ टप्सहरूले यताउता होइन, ए योहरू छ। अनि यसपालि चाहिँ पर्फ्युम म एकदम मेरो सबसे सानोमा यो कति 50 ml को होला हौ लिन्छु, किन भन्दाखेरि यो एकदमै कस्तो फ्रेग्रेन्स पनि क्या कस्तो मलाई कस्तो भन्छ भने नि कस्तो फ्लोरल मिनिमल कस्तो दामी लाग्छ क्या यो चाहिँ। अनि त्यही भएर यो यसपालिको लागि अरू बेला म दुईवटा तिनवटा बोकेर हिँड्थेँ, म एकदम भारीमाथि सुपारी लिएर हिँड्ने मान्छे हो क्या। अनि यसपालि चाहिँ धेरै लग्दिनँ, लुगा पनि एकदमै थोरै। अनि मेरो एकदम छुट्याउनै नहुने चाहिँ म चाहिँ एकदम पर्फ्युम गर्ल हो क्या। अनि पर्फ्युम चाहिँ यो एउटा मात्र बोकेर जान्छु। अब हालौँ है त। अनि मैले म्याक्सीहरू पनि एउटै लग्दिनँ, किन भन्दाखेरि काठमाडौँमै हुन्छ। एकदम थोरै लान्छु त भन्नु त भने कि, तर यहाँ त फेरि यति धेरै भइ निस्क्यो त, के के लग्नु हौ? प्यान्टहरू त म एउटा पनि देख्दिनँ। यो ड्रेसहरू चाहिँ एकदमै समर वेयर कम्फर्टेबल छ नि त, अनि त्यही भएर यिनीहरू चाहिँ सानो बनाएर हाल्नु पर्यो। साह्रो म जे पायो त्यही लुगा पट्याउँछु कि, अनि त्यही भएर के भन्छ मेरो लुगै आँट्दैन जस्तो लाग्छ। सागरिकाले मेरो लुगाहरू पट्याइदिँदाखेरि कस्तो, सागरिका भन्दा कस्तो सुनेको, सागुले मेरो लुगाहरू मिलाइदिँदाखेरि सानो सानो बनाएर कस्तो चिटिक्क क्या मजाले मिलाइदिन्छ। यो ड्रेसहरू चाहिँ लगाएको छुइनँ है, अस्ति मगाएर। यो ड्रेस मैले कहाँ लाउँछु भनेर सोचिसकेको छु। ला, त्यहाँ आइरन पो हुन्छ कि हुँदैन भन्ने कुरो। यो त मैले बोक्नै पर्छ। कस्तो राम्रो छ यो ड्रेस। ए, मेरो ड्रेसहरू त अरू पनि थियो यार नलगाएको। ड्रेस त बोक्छु, भक्कु ड्रेसहरू बोकेर जान्छु। ड्रेस भयो भने चाहिँ अनि यो कर्सेटहरू भयो भने चाहिँ नि अरू लाइक टप लगायो भने अरू के प्यान्ट के अरू सर्ट्स लगाऊँ भन्ने टेन्सन हुन्छ नि। यसको चाहिँ हुँदैन क्या, यी एउटै लुगा यति हिल्स लगायो भइहाल्यो। तिनवटा चार, एटलिस्ट चारवटा ड्रेस चाहिँ बोक्छु। अब एउटा म पोल्का डटवाला लिएर आउँछु ल। यो भयो मेरो पोल्का डट ड्रेस। यो चाहिँ गिफ्टेड बाई मेरो साउनी। मैले लास्ट इयर लगाएँ एकचोटि मम्मीहरूसँग त्यो तिज पार्टीमा कि कहाँ बाहिर दमकतिर जाँदाखेरि लगाएँ, त्यस पछाडि छैन। ल, ड्रेस भयो चारवटा है। ए, एउटा अर्को पनि स्कर्ट थियो यार मसँग। यो र यो वाइट सेट चाहिँ लग्छै लग्छु, किनभने यसमा मैले फोटो पनि खिचेको छैन। अस्ति धरानमा लगाएर त्यति नै। खासमा यो सेट होइन, यो मिलाएको हो आफै, यो कुनै पनि सेट होइन। अनि यो पनि एकदमै कम्फर्टेबल। ला, यसको उयो खै ब्रो, यसको डोरी नै छैन, अब लादिनँ जस्तै छ। ल, अनि फेरि लुगा त छैन त। अनि दुईटा पिजेस मात्र लगाउँछु, म्याक्सीहरू पनि लगाउँदिनँ। पिजेस दुईटा त लगाउँ होला हौ नि, कि नलगाउँ हौ? पिजेस डेन्जर धेर थुप्रिसक्यो, होस् किन्दिनँ पिजेस। र म के को धनी हो थाहा छ? म्याक्सी र पिजेसको धनी हो एकदमै। चेरी चेरी लिप्स, अब यो चेरी चेरी लिप्स रे हौ सिजलिङ रोहिणी। लु है, मेरो लुगा पट्याउने यताउति चाहिँ मेरो यस्तै छ है। हजुरहरूलाई अल्छी लाग्यो होला नि मैले बोल्दै यसरी गर्दाखेरि। टाइम ल्याप्स गरौँ, लागेको छैन भनेर कतिजनाले भन्नुहुँदैछ होला, कतिजनाले चाहिँ अँ टाइम ल्याप्स गर्दा नि हुन्छ भन्ने भइरहेको होला। यो पनि मेरो यो floral one of my favourite top, कति लाउँछु लाउँछु, योपालि समरमा लगाउँदै लगाइनँ यार। एउटा ब्ल्याक कलरको प्यान्ट खोज्छु काठमाडौँमा, अनि ब्ल्याक कलरको प्यान्ट पाए पछाडि यो लगाउँछु। यो मैले अस्ति केसँग लगाएको थिएँ हौ? ओहो, मेरो वाइट फर्मल प्यान्टहरू केही लगाएकै छुइनँ यार, के भएको सिजलिङ रोहिणी? समरको लुगाहरू चाहिँ यसरी टप दुईटा भयो, यो पनि मैले लगाएको छुइनँ, यो पनि बोकिरहेको छु। तिनवटा भयो टप, चारवटा टपले हुन्छ हौ। अरू अब फेरि उता चाहिँ म किनिहाल्छु क्या, त्यो कम्फर्टेबलवाला टपहरू हुन्छ नि। चारवटा टप, चारवटा ड्रेस। अब नथपै सिजलिङ रोहिणी, नथप भनिरहेको छु नि। यो के हो? यस्तो टी सर्टहरू पनि घुसारिराख्नुपर्छ ट्राभल गर्दाखेरि। अनि कि मैले नि मेरो फर्मल प्यान्टहरू कहाँ छ तपाईँहरूलाई थाहा छ? मेरो फर्मल प्यान्टहरू कहाँ छ भनेर थाहा छैन है, मलाई नै त थाहा छैन। तर मम्मीले उपर चटक चटक मिलाइदिनु भएर नि लुगाहरू निकाल्न यस्तो सजिलो भयो कि लाइक एक साइड एक लाइन प्यान्ट, एक लाइन टप, एक लाइन ड्रेस त्यस्तोहरू छ नि त। अनि टक्क टक्क निकालेँ क्या मैले। योहरू भनेको घरमा लाउने, कुन लगाउँ, कुन कम्फर्टेबल हुन्छ होस्। यो पनि मैले धेरै लगाइसकेँ, यो त भोलितिर लगाउँदा हुन्छ। अनि ल लुगा त यति मात्रै भयो त फेरि होइन। अब चाहिँ म टाइम ल्याप्स गर्छु ल, म भर्छु। अनि मेरो ड्रोनहरू नि बोक्नुपर्छ घरि। होइन लुगा धेर नलग सिजलिङ रोहिणी, तेरो आँट्दैन, आँट्दैन नि हौ। अलराइट गाइज, अहिले चाहिँ रातिको 12:20 भइसकेको छ अनि मैले प्याकिङ गरिसकेँ। यो के के सबै यसरी नै हालिरहेको छु होइन। भोलि अझै यहाँ हल्का सामानहरू हाल्दैछु। फर्स्ट टाइम मेरो सुटकेस एकदम फुल नभएको होइन, एकदम फुल नभएको, त्यो पनि मैले एकदमै मिनिमम लुगाहरू एकदमै थोरै लगाएको छु। किन भन्दाखेरि मलाई थाहा छ काठमाडौँबाट फर्किँदा मैले अर्को झोला पनि किन्नुपर्छ कि त के हो, सुटकेस बेसी सामान बेसी हुन्छ भनेर मलाई थाहा छ। त्यही भएर मन मारेर मन थामेर भए पनि एकदम थोरै लुगाहरू हालेको छु। अब उता पनि गएर किन्नै पर्ने हो हजुर, त्यता पनि हजुरहरू हामी म सँगसँगै सपिङ गर्नु जानुपर्ने हुन्छ। अनि यो भ्लग हेर्नुहुँदा चाहिँ म काठमाडौँ पुगेको हुन्छु। अनि यो भ्लगलाई अनि त्यस पछाडि चाहिँ म त काठमाडौँ नगएको कति भयो तर फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, 6 मन्थमा जाँदै रहेछु। अब उताको भ्लग पनि हेर्नु, त्यस पछाडि कता कताको भ्लग पनि हेर्नु होइन। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। एन्ड अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला, बाई।